गौरा पर्वको मुख्य दिन सोमबार अठवली अर्थात अष्टमीका दिन गौराको पूजाआजा गरी मनाइँदैछ। प्रदेश ७ को मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेल्धुरा, दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारतको उत्तराखण्डको कुमाउ गढवालमा समेत मनाउने चलन छ। काम विशेषले घरबाट टाढा गएकाहरू पनि गौरा पर्व मनाउन गाउँमा फर्कने गर्छन्। भदौ शुक्ल पञ्चमीदेखि महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिलाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्व सुरु हुन्छ। गौरा महेश्वरको व्रत बस्नाले मनोकामना पूरा हुने, अपुतलाई पुत पुत्र सुखी जीवन प्राप्त हुने परम्परागत विश्वास रहेको छ।
पश्चिमाञ्चलको ठुलो महान चाड हो यो गौरा महेश्वर भनेको। यो पहिलादेखि नै परापूर्वकालदेखि चलिआएकी देवी हुन्। देवी भनेको उनी पार्वती माता भनेको उनै पार्वती माता हुन् र महेश्वर भनेको उनै भगवान शङ्कर हुन्। र अब यो के छ भने महिलाहरूको नै यो चाडपर्व हो र यसको लागि अब घरमा सुख शान्ति होस्, आफ्नो श्रीमानको दीर्घायु आयु दीर्घायु होस्, घरमा सुख शान्ति होस्, छोरा बुहारी छोरीहरू सबैको राम्रो होस्, भविष्य उज्जवल होस् उनीहरूको भनेर हामी यही नै व्रत बस्छौँ।
भाद्र कृष्ण पञ्चमीबाट सुरु हुने गौरा पर्वलाई यो क्षेत्रका मानिसहरूले माङ्गलिक कामना गर्दै मनाउने गरेका छन्। गौरा पर्वको धार्मिक र सामाजिक महत्त्व रहेकाले धुमधामसँग मनाउने गरेको व्रतालु महिलाहरूको भनाइ छ। गौरा पर्वले लामो समयदेखि बिछोड भएका बीच मिलन गराउने, आपसी भाइचाराको सम्बन्ध बढाउने, पति पत्नी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास रहिआएको छ।
आयो बढुन्छ अदिन अरिष्ट भ्या काटिन भ्या खोज्यो पाँच कोख बिरुवा भन्छ, पाँच अन्नको पाँच नौ पाँच पञ्चको दिन रुँदुने, षष्ठीको दिन धुने, अष्टमीको दिन भित्र गौराको भित्र बेली आगो बाहिर।
उनको आयु बढोस्, छोराछोरीको आयु बढोस्, चेलाहरूको आयु बढोस् भनेर गोडा ढाक्ने हो। त्यही हो, छोराछोरीको पनि टाउको पिट्ने, श्रीमानको पनि टाउको पिट्ने, उनको गोडा ढोगेर पानी खाने, शिरमा हाल्ने, उनले आशीर्वाद दिने, उनको आयु बढोस् भनेर हामीले व्रत बस्ने।
अठबली अर्थात अष्टमीको दिन सोमबार अर्थात आज व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खलामा पार्वती र शिवको पूजापाठ गर्ने चलन छ। पूजा सकिएपछि छरछिमेकमा प्रसादका रूपमा बाँडिने बिरुडालाई पकाएर खाने चलन रहेको र यसरी खाँदा पेट सम्बन्धी रोग निको हुने जनविश्वास समेत रहेको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल्ने चलन छ।